लोलिता मेरो प्राण, लोलिता मेरो जीवनको प्रकाश हो। लोलिता मेरो हृदयको ढुकढुकीको आवाज हो। लोलिता मेरो आत्माको यस्तो प्रेम गीत हो जसलाई म जिन्दगीका हरेक क्षणहरूमा गाइरहेको छु। जुरीका माननीय सदस्यहरू, उनको नाम लोलिता थियो, लोलिता। आमाले उनलाई मायाले लो भनेर बोलाउँथिन्। अन्य मान्छेहरूले उनलाई लोला भनेर बोलाउँथे र स्कुलमा डौली भन्थे। तर मेरो अङ्गालोमा उनी मात्र लोलिता रहिन्, मात्र लोलिता। आज म तपाईँहरूको अगाडि एउटा प्रेमीको रूपमा नभएर एक हत्याराको रूपमा उभिएको छु। तर म बारम्बार यही सोचिरहेको छु कि के म वास्तवमै हत्यारै हुँ? यही प्रश्न मेरो आत्माले पनि सोधिरहेको छ। तपाईँहरूले त म अपराधी हुँ भनेर सायद फैसला गरिसक्नु भएको होला। म हत्यारा हुँ वा होइन, अब यो फैसला मेरो हातमा छैन, मात्र तपाईँहरूको हातमा छ। तर तपाईँहरूले फैसला गर्नु अघि म तपाईँहरूलाई आफ्नो बारेमा सबै कुरा भन्न चाहन्छु। सायद तपाईँहरू पनि मेरो बारेमा जान्न चाहनुहुन्छ। बस अब तपाईँहरू एकपटक मेरो बारेमा थाहा पाउनुहोस्। मेरो जन्म सन् 1910मा पेरिसमा भएको थियो। मलाई अहिले पनि आफ्नो बुबाको हाँसिलो अनुहारको सम्झना छ। उहाँ कति खुसी रहनुहुन्थ्यो। प्रत्येक मान्छेसँग हाँसेर कुरा गर्ने बानी थियो उहाँको। मुस्कान त प्रत्येक क्षण उहाँको ओठमा नाचिरहन्थ्यो। हाम्रो परिवार पहिले रक्सीको, त्यसपछि जवाहरत र त्यसपछि सिल्कको कारोबार गर्यो। तर मेरो बुबाले भने सुरुदेखि नै होटल व्यवसाय रोज्नु भएको थियो। उहाँ समयअनुसार आफूलाई परिवर्तन गर्न चाहनुहुन्थ्यो। उहाँले रेभिरियाको किनारमा एउटा ठुलो होटल सञ्चालन गर्नुभएको थियो। सेतो रङको होटलको बिल्डिङ पुरै सहरमा बेग्लै किसिमको देखिन्थ्यो र त्यो होटल मलाई अति मन परेको थियो। मलाई होटलका सफा सुग्दर कोठा, उज्यालो प्रकाशले नुहाएको जस्तो हल्का पहेँलो ढोका र लामो बरान्डामा बिछ्याएको नरम गलैँचा अहिलेसम्म राम्रोसँग स्मरण छ। होटलका कोठाहरूको सजावट देख्दा मेरो मन अत्यन्तै प्रफुल्लित हुन्थ्यो। वास्तवमै मलाई त्यो होटलमा जाँदा अत्यन्तै खुसी लाग्थ्यो। नोकर चाकरहरू पनि मलाई खुब आदर सत्कार गर्थे। मैले चिने जानेका जति पनि सबै मानिससँग भेटे, ती सबैले मेरी आमाको सुन्दरताको खुलेर प्रशंसा गर्दथे। मलाई आफ्नी आमाको त्यस्तो कुनै विशेष कुरा याद छैन, केही धमिलो याद मात्र बाँकी छ। 3 वर्षको कलिलो उमेरमा नै उहाँ मलाई छोडेर जानुभएको थियो। आमाको मृत्युपछि धेरै दिनसम्म म उहाँको यादमा रोइरहेँ। त्यसैले मेरी आमाको बहिनी, मेरी सानी आमा मेरो घरमा आउनुभयो। उहाँले मलाई धेरै माया दिने कोसिस गर्नुभयो। मेरो दिलको घाउमा मल्लम लगाउनुभयो। मेरो लागि आमाको माया दिने मान्छेलाई म कहाँ भुल्न सक्छु र? मेरी सानी आमा साइविल हाम्रै घरमा बस्न थाल्नुभयो। उहाँको माया पाएर बिस्तारै मैले पनि आफ्नी आमासँगको बिछोडको पीडा भुल्दै जान थालेँ। मेरो उमेर बढ्दै गइरहेको थियो, सँगसँगै मेरो बुद्धि पनि बढिरहेको थियो। घरको वातावरण मेरो लागि बोझिल हुँदै गइरहेको थियो। मैले कतिपटक बुबा र सानी आमाले लुकी लुकी ठट्टा गरेको देखेको थिएँ। कहिलेकाहीँ ठट्टामा अश्लील क्रियाकलाप पनि हुन्थे, जसको कारणले मेरो बाल मस्तिष्कमा गहिरो छाप परेको थियो। हुन त म बच्चा नै थिएँ, तर बच्चाको मनमा पनि यस्तो भावना उत्पन्न हुँदो रहेछ।
यो कुरा ठुला मान्छेहरूले सोच विचार नै गर्दैनन्। तर मैले यो सब महसुस गरिरहेको थिएँ। बुबा र सानी आमा दिन प्रतिदिन नजिक हुँदै गइरहेका थिए र एक दिन मैले उनीहरूको मुखबाट प्रेमको कुरा पनि सुने। प्रेमका शब्दहरूसँगै उनीहरू यति धेरै नजिक भइसकेका थिए कि मलाई लाग्छ उनीहरूले शारीरिक सम्पर्कको दूरी पनि समाप्त गरिसकेको थियो। आमाको मृत्यु भएको 2 वर्षपछि मलाई स्कुल पठाइयो। स्कुलमा म सर्वश्रेष्ठ विद्यार्थी त होइन, तैपनि राम्रै विद्यार्थीमा गनिन्थेँ। अध्यापकहरूसँग मसँग धेरै खुसी हुन्थ्यो अनि बुबा पनि मदेखि प्रसन्न हुनुहुन्थ्यो। क्रिकेट खेल्दै, बिदाका दिनमा देश विदेशको भ्रमण गर्दै अनि स्कुलमा मन लगाएर पढ्दै मेरा दिनहरू रमाइलोसँग बितिरहेका थिए। यस्तैमा एक दिन अन्ना वेलसँग मेरो भेट भयो। अन्ना मभन्दा एक कक्षा तल पढ्थे। म उसकी कुरूप आमा र तालो खुइले बुबामा कुनै पनि त्यस्तो गुण देख्दिनथेँ जसबाट म अन्नासँग आकर्षित हुन सकौँ। तैपनि हाम्रो होटलबाट सबभन्दा नजिक उनीहरूकै डेरा थियो। उसको र मेरो भेट खेल्दा खेल्दै एक साँझमा भएको थियो। हामी समुद्री तटमा घर बनाई खेल्थ्यौँ। बिस्तारै बिस्तारै हामीले यताउताका कुरा गरेर समय बिताउन थाल्यौँ। हामी दुवैको रुचि र विचार पनि मिल्छ भन्ने महसुस गर्न थाल्यौँ हामीले। हाम्रो सपना पनि लगभग एकअर्कासँग मिल्थ्यो। ऊ एसियाको कुनै गरिब देशको नर्स बन्न चाहन्थे र म एसियाकै देशहरूमा रचिने षड्यन्त्रको पर्दाफास गर्ने फिल्मी जासुस। एक बिहान हामीले एकअर्कालाई प्रेम गर्न थालेका छौँ भन्ने थाहा पायौँ। लाज लाग्यो र सङ्कोच पनि लाग्यो, तर जे थियो त्यो वास्तविकता नै थियो। हाम्रो प्रेम गहिरो र विशाल थियो। त्यसको कल्पना गीत लेखेर सुन्ने वा रोएर हल्का हुने कुनै समझदार व्यक्ति गर्न सक्दैनथ्यो। प्रेमको आगो हामी बीच बिस्तारै बिस्तारै सल्किँदै गइरहेको थियो। हामी मौका मिल्न साथ ठुलाहरूको आँखा छलेर एक अर्कालाई छुने, अङ्गालो मार्ने र गफ गर्ने सुरमा रहन्थ्यौँ। समुद्र किनारमा घर बनाउने ढोक गरेर बिस्तारै बिस्तारै बालुवाको सतह मुनि एक अर्काको स्पर्शका लागि लालायत भइसकेका थियौँ। हामीले कुर्सीको पछाडि टाँसिएर खुट्टा रगड्दै उभिएका थियौँ अनि पक्रिने डरले आशंका र उत्तेजनाको एक जालमा झुन्डिरहेका हुन्थ्यौँ। रगतमा ससानाएको एक सुखद अनुभूतिको लहरले हामीलाई हावामा उडाउँथ्यो र कहिले हाम्रो श्वास नै रोकिएला झैँ हुन्थ्यो अनि कहिले कुनै झाडीमा टालाको भकुन्टो फ्याँकेर खोज्दा खोज्दै हाम्रो धड्कनको गति एक्कासी बढेर आउँथ्यो। हाम्रो नजर एक अर्कामा डुबेर हराउँथ्यो। अचानक हामीभित्र एउटा अदृश्य डर उत्पन्न हुन्थ्यो। त्यसपछि हामी एक अर्काबाट छुट्टिन्थ्यौँ। कहिलेकाहीँ त हामी साँच्चीकै पक्राउ पर्छौँ जस्तो लाग्थ्यो, तर हाम्रो उमेरको कारण कहिले कसैलाई पनि शङ्का भएन। यसरी कुनै झाडीको पछाडि लुकेर एक अर्काको ओठ चुस्ने, समुद्रको किनारामा नुहाउँदा नुहाउँदै पानी मुनि टाँसिएर बस्ने अनि खेल्दा खेल्दै एक अर्का माथि लट्ने र स्वाङ पारेर त्यसरी नै बसिरहने हाम्रो दैनिकी हुन थाल्यो। हाम्रो यस्तो खेल त्यसरी नै चलिरह्यो। स्मृति दुई प्रकारको हुँदो रहेछ। कसैको बारेमा सोच्ने वा कसैलाई सम्झिने कोसिस गरियो भने मस्तिष्कको स्मृतिमा ती क्षणहरू केही क्षणका लागि पर्दा लागेर छायामा पर्दो रहेछ अनि बिस्तारै रङ्गी बिरङ्गी तस्बिर, रेखाचित्र, धमिला दृश्य र अनुभूतिहरू असम्बद्ध असङ्गठित हुँदै स्पष्ट भएर आउँदा रहेछन्। अँध्यारोमा जगमगाएका प्रकाशका टुक्राहरू जस्तै अन्नाको याद मेरा मानसपटलमा त्यति स्पष्टता छैन। म उसलाई आफ्नो अङ्गालोमा पसिनाले भिजेकी, लोभलाग्दो सुडौल पिड्यौला र ठुलो नितम्ब भएकी एक युवतीको रूपमा पहिचान्न सक्दिनँ। न त सस्तो वेश्यालयदेखि भद्र महिलासम्मको चिसो तातो स्पर्शले उसको सम्झनाको तस्बिर धुन सक्छु। तर अझै पनि यो जेलको कक्षाभन्दा बाहिर रुमालिएको भुमरीमा कुमारीको सुगन्ध पहिचानका लागि उत्तेजित हुँदा अन्ना र कुमारी सुगन्ध एकसाथ आउने गर्छन्। लामो समयसम्म यसरी लुकामारी खेलेपछि एक दिन मैले अन्नालाई रातको खाना खाएपछि घुम्ने बहाना बनाएर बगैँचाको भत्किएको ढोका नजिकै रुखको घना छायामा रहेको बेन्चमा भेट्ने राजी गराएँ। त्यही अँध्यारो थियो र एकान्त पनि। एक्कासी कोही आइहाले पनि आवाज सुनेर अलग अलग हुन सकिन्थ्यो। मलाई सम्झना छ, हामी बेन्चमा बसेपछि डराई डराई एकअर्कालाई सम्मुख हेरेका थियौँ। झ्यालको रङ्गीन सिसाबाट अन्नाको घरको रोशनी बाहिर आइरहेको थियो। त्यो रोशनी कुनै रङबिरङ्गी लालटिनले हामीलाई इसारा गरिरहे जस्तो लाग्थ्यो। बुबा र मम्मीभित्र ब्रिज खेलिरहनु भएको छ, अन्नाले मलाई बिस्तारै भनेकी थिए। त्यसपछि मैले अन्नालाई आफूतिर तानेर उतर्फ झुक्नु अघि आकाशतिर हेरेको थिएँ। मेरो हातको बढाएर आँखाको माथि हेराइ एकै समयमा भएको थियो। केही ताराहरूको पछाडि देखिने आकाश र बादलको जस्तो पातलो प्रकले ढाकिएको अन्नाको शरीर दुवै बिल्कुल नाङ्गो महसुस गरिरहेको थिएँ मैले। मैले उसको पिड्यौला छाम्न सुरु गर्दा उसको दुवै गोडा एक आपसमा जोडिएका थिए। बिस्तारै मेरो ओठ कानबाट सर्दै उसको ओठमा मिलेपछि भने त्यो जोडाइ अलग भएको थियो। उसको आँखामा छचल्किएको आशंका, भय अनि आनन्दको अर्ध आनन्दतालाई देखेर केही बेरका लागि रोकिएको थिएँ म। जब मेरो चिउडोको तल्लो भाग हुँदै अन्नाको तातो श्वास मेरो घाँटीबाट बिस्तारै मेरो शरीरभरि फैलियो अनि अन्ना चल्दा एकाएक तल झरेका मेरा हातहरूले मलाई फेरि डरको स्थितिमा पुर्याए। जुन बेन्चमा हामी बसेका थियौँ त्यसको सतह मिलेको थिएन, एकातर्फ अलि झुकेको थियो। अन्ना मभन्दा अलि माथि थिए अनि मतिर केही ढल्किएकी थिए। यसले हामीलाई खासै अप्ठ्यारो त पारेको थिएन, बरु अन्नाको तातो ओठ र बिस्तारै बिस्तारै थरथराउँदै मेरो छातीभरि सलबलाउँदै गरेको उसको हातले मेरो निश्वासको दबाव खुल्दै गएको थियो अनि खुसीको हल्का बादल मेरो चारैतिर मडारिरहेको थियो। एक्कासी केही हल्का आवाज आयो। अन्ना डरले केही पछाडि हटी, तर आवाज जसरी आएको थियो त्यसरी नै हरायो। अगाडि झुकेकी अन्नाको कम्मरमा एक हात र अर्को हात उसको केसमा घुसाउँदै मैले उसलाई तलतिर झुकाउन सुरु गरेँ। मैले धेरै जोड लगाउनै परेन। मेरो ओठ चुम्दै अन्नाको ओठ आफसे आफ तलतिर झर्यो। फेरि रेशमी सतह बिस्तारै सर्किँदै मेरो तातो ओठ उसको छाती बीचमा पुगेर अडियो। आनन्दका झोकाहरू भित्रभित्रै प्रस्फुट भएका थिए। पक्कै पनि अन्ना साँझ लुकेर आफ्नी आमाको कोठामा गएकी थिए अनि मसँग भेट्ने तयारीमा कुनै मूल्यवान पाउडर र पर्फ्युम लाएर आएकी थिए। मैले अन्नालाई बेचमै दबाएर कम्मरको आसपासमा हात सलबलाइरहेको थिएँ। अँध्यारोमा एक्कासी हामी नजिकै जोडले आवाज आयो। म डराएँ, अन्ना पनि आत्तिएर उठे। हामीले अन्नाको बिरालो अगाडि देख्यौँ। सायद अरू नै बेला हुन्थ्यो भने हामी हाँस्थ्यौँ, तर हाम्रो सुकेको गलाबाट कुनै आवाज निस्किएन। अनि फेरि आफ्नो ओठलाई जिब्रोको टुप्पोले च्यातेपछि मेरो बाहुला तान्दै त्यही अँध्यारोमा हराउन चाहेकी थिए। त्यही बेला अँध्यारोमा टाढाबाट उसकी आमाको आवाज गुन्जियो, अन्ना, छोरी अन्ना, तिमी बगैँचामा के गरिरहेकी छौ? आमाको बोलाइको जवाफ दिँदै अन्ना गए। म ताराको छाया र लहराले घेरिएको ढुङ्गाको नजिकै रहेको त्यही बेन्चमा एक्लै बसेर तडपिरहेँ। आफ्नो अङ्गालोमा पग्लँदा पग्लँदै छुटेको एक सानी केटीको अर्ध आनन्द मिश्रित सामिप्यता फेरि भेट्ने आकाङ्क्षामा 24 वर्षसम्म तडपिरहेँ।
जवानीका दिनहरू सम्झँदा तेज गतिमा दौडिरहेको रेलको झ्यालबाट कुदिरहेको दृश्यलाई निहालिरहे जस्तो लाग्छ मलाई। सबै दृश्यहरू स्पष्ट देखिन्छन्, तर सबै दृश्यहरू आखिरी स्टेसनसम्म स्मरण गर्न सकिँदो रहेनछ। लन्डन र पेरिसमा कलेजको शिक्षा समाप्त गर्ने बेलासम्म कैयौँ आइमाईहरू मेरो सम्पर्कमा आए। आफ्नो शरीरको सुन्दर सुगठन र सौहार्दपूर्ण व्यवहारका कारण मलाई केटीहरू पाउन कुनै कठिनाई हुँदैनथ्यो। प्राय जस्तो कुनै न कुनै केटी मेरो चक्करमा परिरहन्थे। यताउता चलखेल गरिरहने सभ्य केटीहरूसँग मलाई वाक्क लाग्यो भने बेस्सलाएर कहाँ जान्थे। तर आइमाईहरूसँग मेरो सम्बन्ध मात्र औपचारिक हुन्थ्यो। आफ्नो शारीरिक आवश्यकता पुरा गर्न आइमाईको प्रयोग गरेपछि मेरो मनमा कुनै भावनात्मक सम्बन्ध बाँकी रहँदैनथ्यो। औषधि सकिएपछि फालिएको खाली बोतल जस्तै आइमाईहरू पनि मेरो जीवनमा आउँथे अनि जान्थे। म तिनीहरूलाई कुनै रङ्गद्वेष बिना तयारी कपडा जस्तै लगाउने र फुकाल्ने गर्थे। मैले पहिले मनोविज्ञानको अध्ययन गर्छु भनेर सोचेको थिएँ, तर पछि आफ्नो रुचि अङ्ग्रेजी साहित्यमा बढी भएको थाहा पाएपछि अङ्ग्रेजी साहित्य अध्ययन गर्न सुरु गरेँ। म 24 वर्षअघि लन्डनबाट पेरिस आएको थिएँ। पेरिस मलाई पुरै अङ्ग्रेज बनाउँथ्यो। पेरिसमा म संसारभरका देशबाट आएका फिल्महरू हेर्थेँ, आफ्नै इच्छाअनुसार पढ्थेँ, लेख्थेँ अनि कहिलेकाहीँ कविता र शोध लेखहरू प्रकाशित पनि गराउँथे। किट्सद्वारा बेन्जामिन विलीलाई लेखिएको एक पत्रको सम्बन्धमा मेरो विश्लेषणात्मक लेखले निकै तहल्का मच्चाएको थियो। त्यसै समयमा फ्रान्सको एक प्रमुख प्रकाशकले मसँग फ्रान्सेली र अङ्ग्रेजी साहित्यको तुलनात्मक सहायक ग्रन्थ गर्न लगाए। म केही समय त उसलाई टार्दै गएँ, तर पछि स्वीकार गरेँ। वास्तवमा यो काम सजिलो थिएन। अङ्ग्रेजी र साहित्यको रूपरेखालाई साहित्यिक विचार राखेर यस ग्रन्थलाई धेरै खण्डमा तयार गरी प्रकाशन गर्ने योजना थियो। मैले काम सुरु गरेँ। मेरो जीवनको पछिल्लो 2 दशक कुनै न कुनै रूपमा यसै ग्रन्थको तयारीसँग सम्बन्धित रहेको छ भन्दा सायद कुनै दुई मत नहोला। जुन बेला मलाई गिरफ्तार गरियो त्यस बेला मैले यस ग्रन्थको अन्तिम खण्ड लगभग तयारी गरिसकेको थिएँ। मेरो मन लेख्नमा मात्र रमाउन सकेन, त्यसैले प्रौढहरूको एक स्कुलमा पढाउने काम पनि सुरु गरेँ। त्यहाँ मेरो सबै प्रकारका मान्छेहरूसँग भेट भयो। लगभग सबै क्षेत्रमा मेरो सम्पर्क स्थापित हुँदै गयो। म प्राय आफ्नो सम्पर्कको लाभ उठाएर कुनै न कुनै मौका मिलाएर अनाथालय, सुधाघर र कन्या छात्रावासहरूमा गइरहन्थे। सानोतिनो कुरामा हाँस्दा हाँस्दै पागल जस्ती हुने पातली किशोरीहरूको सामीप्यतामा रहेर आफ्नो उत्तेजनाको आनन्द लिन्थे। तपाईँलाई यो कुरा अजीब लाग्न सक्छ, कहाँ फ्रेन्च र अङ्ग्रेजी साहित्यको प्रतिष्ठित विद्वान अनि कहाँ 12-14 वर्षकी कुमारी केटीहरूको स्पर्शका लागि कुकुरझैँ सुँघ्दै भौतारिरहने एक यौन विकृति अपराधी। तर जबसम्म म आफ्नो कुरा पुरा गर्न सक्दिनँ, तपाईँहरू बुझ्न सक्नुहुन्न। वास्तवमा मलाई 10 देखि 14 वर्षका केटीहरू मात्र मन पर्थ्यो। जवान युवतीहरू मलाई आफूतिर आकर्षित गर्न सक्दैनन्थे। बाक्लो कम्मर र ठुलो छाती भएका युवतीको अङ्गालोमा मैले कुनै आनन्दको अनुभूति गर्न सक्दिनथेँ। मेरा नसा नसामा सलबलाएको उत्तेजना उनीहरूको अङ्गालोमा पुग्ने बित्तिकै चिसो हुन्थ्यो। मेरो उत्तेजनाको ताना बाना मात्र 10 देखि 14 वर्षसम्मका केटीहरूको वरिपरि बुनिएको थियो। उनीहरूको केटाकेटीपन, निश्चलता, निर्दोषिता, चञ्चलता, बदमासी, फक्रन्दै गरेका अङ्गहरू र गगने कुराहरूले मलाई कता कता आकर्षित गर्थ्यो। म फक्रिएको फुलबाट होइन, नफक्रिएको किशोरीको भारले थिचेर पिसिन चाहन्थे। जुरीका माननीय सदस्यहरू, मेरो कुरा सुनेर तपाईँलाई आश्चर्यमा पर्नुभएको होला। तपाईँहरू मेरो कुरा सुनेर चिन्तित देखिए जस्तो लाग्छ मलाई। म कुनै पहिलो व्यक्ति होइन जसले यस्तो क्रियाकलाप गरेको छ। तपाईँहरूलाई थाहा होला, इङ्ल्यान्डको बच्चा र युवती सम्बन्धी ऐन 1933मा 8देखि 14 वर्षसम्मका केटीहरूलाई बालिका र 14देखि 17 वर्षसम्मका केटीहरूलाई किशोरी नामाकरण गरिएको छ। त्यस्तै अमेरिकाको मासाचुसेट्स राज्यमा अनैतिक काममा लागेका 7देखि 17 वर्षसम्मका केटाकेटीहरूलाई नै यौनजन्य कुराहरूमा बढी भट्किएको पाइन्छ। जेम्स प्रथमले जुन समय राहाबसँग भेटेका थिए, राहाबको उमेर त्यस्तै 10 वर्षको मात्र थियो। र अझ चाखलाग्दो कुरा त के छ भने जेम्स प्रथम राहाबको जिन्दगीमा आउने पहिलो पुरुष थिएनन्। मिश्रका बादशाह, युनानका देवताहरू पनि अनि पूर्वका मन्दिरहरूमा अनगिन्ती यस्ता उदाहरणहरू पाइन्छन् जहाँ राजस्वला हुनुपूर्व नै कन्याहरू कामदेवको पूजामा अर्पण गरिन्छ। लेप्चाहरूमा त 80 वर्षका वृद्धले 8 वर्षकी बालिका विवाह गर्ने चलन छ। पेट्रार्स उनकी प्रेमिका लौरेनसँगको प्रेममा पागल भइरहेको बेला लौरेन मात्र 12 वर्षमा हिँडिरहेकी थिइन्। सन् 1724 मे महिनामा दाँते फ्लोरेन्सको एक भोजमा सरिक भएका थिए। त्यहाँ उनले बियट्रिसलाई देखेर सबथोक भुलेका थिए। त्यसबेला बियट्रिस उमेर मात्र 9 वर्षको थियो, मात्र 9 वर्षको। मेरो संसार दुई भागमा बाँडिएको थियो। एकातिर म आफ्ना उमेरका आम पुरुषहरूले जस्तै काम गरेर बित्थ्यो। सबैले मलाई भद्र प्रोफेसर सम्झिन्थे। कहिलेकाहीँ आफ्नो शारीरिक आवश्यकता पुरा गर्न पैसा तिरेर वा अन्य कुनै प्रकारले जवान आइमाईहरूसँग ओछ्यान तताउँथे। तर मेरो व्यक्तित्वको अर्को पाटोमा दुनियाँका सारा रीतिरिवाजभन्दा फरक मात्र 10देखि 14 वर्षका केटीहरूको उत्तेजक शरीरको सुगन्धको खोजीमा व्याकुल भई घुमिरहन्थे। मेरो फुर्सद भएको बेलामा केही पुस्तकहरू लिएर कुनै कन्या स्कुलको नजिकको पार्कमा गएर बस्थे। त्यहाँ कुनै न कुनै केटीहरू खेल्दै मेरो नजिक आएर बस्थे। म बसेको बेन्चमुनि लुक्थे। कुनै केटीहरूलाई म आफैले आफ्नो नजिक बोलाएर सम्भव भएसम्म उसलाई छुने, सुमसुम्याउने कोसिस गर्थे। कहिलेकाहीँ कुनै केटी खेलिसकेपछि आफ्नो जुत्ताको तुना कस्दै बेन्चमा खुट्टा टेक्दा उसको फ्रक माथितिर सर्किन्थ्यो। फ्रक माथितिर सर्दा कसिएको भित्री कट्टुमा देखिएको जाँचले निकै बेरसम्म मभित्र एक प्रकारको उत्तेजना सलबलाइरहन्थ्यो। एउटा अर्को दुनियाँ पनि थियो जहाँ म हुन्थेँ अनि हुन्थे स्कुलबाट फर्किँदै गरेका केटीहरू, समुद्री किनारामा नुहाउँदै गरेका केटीहरू, झ्याल खोलेर कपडा खोल्दै गरेका केटीहरू, लुगा खोल्दा एकापासमा नखरा पार्दै बेफरासँग जिस्किरहेका केटीहरू, बचपन नागेपछि यौवनको सङ्घारमा रोकिएका अर्धविकसित वा नफक्रिएका नवयौवन दुब्ले पातले केटीहरू। म प्राय सोचिरहन्थेँ, यी केटीहरू यसरी नै बसमा मसँग टाँसिएर बसिरहन्, कपालमा औँला घुसारेर सुमसुम्याउँदै मेरो अगाडि हिँडिरहन्, बगैँचा वरिपरि खेलिरहन् अनि कहिल्यै जवान नहुन्, कहिल्यै जवान नहुन्। पेरिसभन्दा अन्त कतै शान्ति भएन मलाई। त्यसैले अवैध र मनमोहक उत्तेजनाको प्यास बोकेर संसारका कैयौँ देशमा छुट्टी बिताएपछि एकपटक फेरि फर्केर धुवाँले भरिएको पेरिसमा आएको थिएँ म। पेरिसमा रहँदा पुस्तकालयमा काम गरेर बाँकी रहेको समय यताउताका सभागोष्ठी र वेश्यालयको पुरानो बेडमा बित्थ्यो। मिति त याद छैन मलाई। पेरिसमा बिताएको दिनको उल्लेख गर्दा मेरो विवाहभन्दा पहिला एक दिन दिनभरिको काम सकेपछि सडकको हल्ला र ट्राफिकबाट बच्नका लागि म एक गल्ली हुँदै फर्किरहेको थिएँ। त्यही समयमा मेरो नजर बिजुलीको खाम्बासँगै सडक पेटीमा बसेर यताउता नियालिरहेकी केटीमा पर्यो। मेरो मनमा हल्का दया पलाएर आयो। टाढाबाट हेर्दा त एउटी साधारण केटी जस्तै देखिन्थ्यो। त्यसैले मैले नजिकै पुगेर ध्यानसँग हेरेँ उसलाई। उसँग परिचय नगरी अगाडि बढ्नु मेरो मूर्खता हुनेछ भन्ने सोच विचार मेरो मनसपटलमा गहिरो भयो। सानो कद भएकी त्यस दुब्ले पातली केटीले हिल जुत्ता लगाएकी थिए। ऊ यताउता गर्दै आफ्नो नजिकबाट जाने मान्छेलाई हेरेर बिस्तारै मुस्कुराउँदा उसको आधा काटेको र नबाँधैकन खुल्ला छाडेर छरिएको कपालले ढाकेको गालामा मसिनो खल्टो पर्थ्यो। आम फ्रेन्च केटीहरूमा भन्दा उसको आँखा र निताम्बमा कामुकता कम र बचपन ज्यादा देखिन्थ्यो। हो, उसको त्यही बचपनले नै मलाई आकर्षित गर्यो। म केही लज्जित महसुस गरिरहेको थिएँ अनि विवश पनि थिएँ। म उतर्फ अगाडि बढेँ। मलाई आफूतिर आएको देखेर ऊ मुस्कुराए। सायद उसले पनि मेरो चालको तौलोपन र आँखामा छचल्किएको चाहना पढिसकेकी थिए, मेरो आकाङ्क्षा बुझिसकेकी थिए। उसको नजिक पुगेर कुराकानी सुरु गर्नका लागि मैले खल्तीबाट चुरोट निकालेर दिएँ। उसले नसल्काएको चुरोट ओठबाट घुसाउँदै बच्चाले जस्तै आँखा झिम्क्याएर मसँग 20 फ्रेङ्क मागे। मलाई थाहा थियो उसले बजार दरभन्दा दोब्बर मागिरहेकी थिए, तर म उसको बचपन व्यवहारले उसले भनेको रकम दिन मन्जुर भएँ। त्यसपछि हामी दुवै उसको डेरामा गयौँ। उसको डेरा आम वेश्याहरूको जस्तै सस्तो घरमा थियो। अरू वेश्याहरूले जस्तै उसले पनि भित्र जानु अघि घन्टी बजाएर पूर्व सूचना दिए। सायद उसले अर्कै साथी कुनै अर्को ग्राहकसँग बसिरहेको भए सावधान होस् भनेर यसरी सूचना दिएकी थिए। हामी कोठाभित्र पुग्यौँ। मैले कोठाको चारैतिर आँखा लगाएँ। कोठाको दृश्यमा आम वेश्याहरूको कोठाभन्दा कुनै विशेष फरक पनि थिएन। हल्का गन्ध आइरहेको बेडमा नयाँ तन्नाले छोपिएको थियो अनि कोठासँगै बाथरुम पनि थियो। एकछिन यताउता नियालेपछि मैले उसको नाम र उमेर सोधेँ। उसले आफ्नो नाम मोनी बताए र उमेर 18 वर्ष। मलाई थाहा थियो उसले आफ्नो उमेर सही बताइरहेकी छैन। बिस्तारै उसले कपडा खोल्न थाली। कपडा खोलेर ढाड मतिर पार्दै झ्यालमा टाँसिएर बाहिर गल्लीतिर हेर्न थाली। मेरो शङ्का पक्का भयो। उसको अर्धविकसित नितम्ब र दुधे रौँ भएको कम्मरको पछिल्लो भागलाई हेर्दा ऊ 16 वर्षभन्दा बढी भएकी छैन जस्तो लाग्थ्यो। म उत्तेजनाले तरङ्गित हुँदै कपडा खोलेर उसको नजिक पुगेर उभिएँ। उसको पिठ्यौँ सुमसुम्याउनुको सट्टा एक हातले उसको काखमा समाए। उसलाई आफूतिर घुमाउँदै उसका औँलाहरू चलाउन थाले। मोनीले आश्चर्य मान्दै मतिर हेरे। आम ग्राहकले जस्तै उसले नग्न शरीर देखेर उत्तेजित भएर पनि मैले आतुरता देखाएको थिइनँ। बिस्तारै बिस्तारै उसका संवेदनशील अङ्गहरू छुँदै मैले पनि झ्याल बाहिर हेर्न थालेँ। उसको औँला चुम्नका लागि ओठ नजिक लगेको थिएँ। उसको नङ लगभग पछिल्लो एक हप्तादेखि काटिएको थिएन। उसका औँलाहरूमा मैलो भरिएको थियो। मुस्कुराउँदै मैले उसलाई यो कुरा भने। ऊ मसँग माफी माग्दै हात धुनका लागि अगाडि बढे, तर मैले उसलाई रोकेँ। मलाई उसको यही बालकपनले त आकर्षित गरिरहेको थियो। अर्धविकसित नितम्ब, ससाना छाती, पिठ्युमा मसिनो रौँ र मैला औँलाहरू। म उसका यिनै कुराहरूमा हराइरहेको थिएँ। मैले उसका मसिना केश राशिमा औँलाहरू घुसाउँदै बिस्तारै सुमसुम्याउन सुरु गरेँ। बिस्तारै उसले पनि खेलमा रुचि लिन थाले। त्यसपछि मैले उसलाई झ्याल रेनबाट बेडमा ल्याएँ। ऊ मेरो बाहुमा कुनै सुन्दर खेलाउन ठुलो सिरानीमा आरामसँग शिर राखेर हराए जसरी हराउँदै गई। आज सम्झँदा लाग्छ मैले पेरिसमा जति पनि वेश्याहरूसँग भेटेको थिएँ, मोना पहिलो थिए जसले पैसा लिएर शरीर सुम्पेपछि कहिल्यै हतार गरिन। उसको चुम्बनमा त दोहोर्याउने स्थिति हुन्थ्यो, न रकम लिने हटबडाहट। वर्षौंपछि म उसको प्रेमिल सागरमा तैरिएर स्वर्गीय आनन्दको अनुभूति गर्दै बिस्तारै बिस्तारै पग्लिँदै गएँ। हामी अन्तिम बिन्दुमा पुगेर केही बेर सुस्तायौँ। ऊ केही बेरमा उठेपछि बाहिर निस्कनका लागि कपडा लगाएर तयार हुन थाली। मैले उसलाई फेरि भेट्ने प्रस्ताव राखेँ। अब म उसँग पुरै रात बिताउन चाहन्थेँ। मसँग पुरै रात बिताउने कुरा सुनेपछि उसले केही लाज माने। ऊ त्यसरी लजाउँदा मलाई अझ राम्रो लाग्यो। मोनी बजारू केटीभन्दा अरू फरक थिए। पैसा लिएर आफ्नो शरीर अरूलाई सुम्पिने केटी भए पनि ऊ पराई लोग्ने मान्छेसँग लजाउँथे। जसरी परिवारसँग लुकेर सिनेमा हेर्ने जाने धनाढ्य घरका छोरी बुहारीहरू आफ्नो नजिकमा बसेको पुरुषलाई अँध्यारोमा छुने कोसिस गर्छन् अनि कुनै पुरुषले छुँदा पनि कुनै प्रतिक्रिया जनाउँदैनन्, तर तिनै केटीहरू उज्यालोमा उक्त पुरुषसँग कफी पिउन अस्वीकार गर्छन्। मसँग पुरै एक रात बिताउँदा तिमीलाई कुनै नोक्सानी हुने छैन, मैले उसलाई निकै बेरसम्म सम्झाएँ। आजसम्म मैले कुनै पुरुषसँग पुरा रात बिताएकी छैन, फेरि पुरै रात के गरेर बिताउँछौँ हामी, उसले भने। यही भनाई दोहोऱ्याइरहे। मैले उसलाई निकै प्रेमले सम्झाइरहेँ। त्यसपछि ऊ रातको 10 बजे त्यही मोडमा भेट्नका लागि राजी भए। त्यस रात हामी एक मिनेट पनि सुतेनौँ। म मोनीलाई जति पटक हेर्थेँ त्यति पटक मेरो मस्तिष्कमा अन्नाको आकृति तरङ्गित हुन्थ्यो। मोनीले अस्वीकार गर्दा गर्दै पनि मैले उसलाई पटक पटक अँगालिरहन्थेँ। ऊ बच्चा जसरी सबै कुरा अस्वीकार गर्थे अनि मेरो अँगालोमा टाँसिरहन्थे, कुरै कुरामा चिरिदिन्थे। म रिसाएर कोल्टे फर्के भने काउकुती लगाएर फकाउने कोसिस गर्थे। उसको यस्तो व्यवहार मलाई झनै मन पर्यो। अन्नासँगको बिछोडपछि पहिलो पटक उसको उपस्थिति महसुस गरेको थिएँ मैले। मोहनीले मलाई अन्नाको याद ताजा बनाइदिए। यस्तै माया पाउनको लागि त म वर्षौंदेखि तडपिरहेको थिएँ। यही मायाको लागि वर्षौंदेखि कैयौँ आइमाईहरूलाई नचाहँदै उनीहरूकै गतिमा हिँडिरहेको थिएँ। मोनीसँगको त्यो भेट मेरो जीवनको एक अपूर्व घटना थियो। त्यसै दिन मोनीको घरको सिँढीबाट झरेर बरान्डामा निस्केपछि एकछिन रोकिएर मैले निर्णय गरेको थिएँ, मोनीसँग लामो समयसम्म सम्पर्कमा रहिरहनेछु। बिदा हुने बेलामा मलाई उसले नभुलोस् र फेरि भेट्दा अझै खुसी बनाउने कोसिस गरोस् भनेर उसलाई निर्धारित दरको अलावा राम्रो बकास पनि दिएको थिएँ मैले। पछिल्लो दिन अपराह्न उसलाई आफ्नै घरमा लगेँ मैले, तर एकै रातमा मोनी बदलिएकी थिए। उसको सारा बचपन एकै रातमा पखालिएको थियो। उसको निश्चल र कोमल बचपनसँग मैले निकै आशा गरेको थिएँ, तर हिजोसम्मको त्यो निश्चलता आज तरुणी आइमाईको कुटिलपनमा परिणत भइसकेको थियो। तेस्रो भेटमा मोनीमा धेरै परिवर्तन भइसकेको थियो। ऊ मेरो शरीरमा सलबलाइरहेको उत्तेजनाको तरङ्गलाई ख्याल ख्यालमा छोएर झट्का दिने एक अल्हारे अन्जान केटी नभएर कम उमेरकी एक अनुभवी वेश्या भएकी थिए। त्यस दिन केही बेर मात्र ऊ मेरो अङ्गालोमा हराए अनि भोलि भेट्ने बाचा सहित छुट्टिए। भोलिपल्ट म उसलाई भेट्न गइनँ। उसले मलाई जे दिन सक्थे दिइसकेकी थिए। ऊबाट अरू आशा गर्न सकिँदैन थियो। अब यसभन्दा बढी उसको वेश्या देहसँग अरू आनन्दको अनुभूतिको अपेक्षा गर्नु एउटा चुसेर फालेको हड्डीलाई चपाउनुभन्दा बढी केही हुने थिएन। त्यसपछि मैले उसले दिएका दुई चार सुखद अनुभूतिका क्षणहरूलाई बिर्सिनु उपयुक्त ठानेर पुस्तकालयबाट घर फर्किने बाटो नै बदले। हेर्दा हेर्दै 2-3 महिनापछि एक ठाउँमा मोनीलाई देखेको थिएँ, तर म उसलाई देखेपछि छेउ लागेर भागेको थिएँ। त्यही मोनी जसले मेरो स्मृतिमा हराउन थालेको अन्नाको अधुरो स्पर्शको याद ताजा बनाइदिएकी थिए। अनि त्यही मोनी एक पेसेवर वेश्या भएर सारा सम्बन्धलाई अभिनय र पैसाको ताना बानामा बुनेर आफ्नो शरीर तौलिरहेकी थिए, आफ्नो निश्चलता बेचिरहेकी थिए। अन्ना र मोनी दुवैबीच आकाश जमिनको अन्तर थियो। मोनीसँगको सम्बन्धबाट टाढिएको लगभग वर्ष दिनपछि मैले विवाह गरेँ। जेलको यस कालो अँध्यारो कोठामा बसेर मैले विवाह किन गरेँ भनेर सोच्ने गर्छु। मेरो दिमागमा कैयौँ कुराहरू एकपछि अर्को गर्दै एकसाथ आउँछन्। मलाई लाग्छ मोनीसँगको भेटपछि मैले वेश्याहरूको सहारामा मात्र जीवन जिउन गाह्रो हुन्छ भन्ने महसुस गरेको थिएँ। अझ योभन्दा पनि मलाई उमेर ढल्किनु अघि नै एक गृहस्थी बसाउनुपर्छ भन्ने लागिरहेको थियो। मैले सोचेँ ठिक उमेरमै एउटा व्यवस्थित घरमा बस्ने, ठिक समयमा खाना खाने र अपरिचित आइमाईको बेडमा सुतेर पैसाको हिसाब गर्दै छटपटाउनुभन्दा आफूमा समर्पित एउटी श्रीमतीको बाहुमा कसिएर ढल्किँदा जिन्दगीको प्रारम्भ नै बदलिन सक्छ। अनि म भित्र एउटा आशा पनि थियो, मैले विवाह गरेँ भने अवैध यौन उत्तेजनाको साथसाथै साना साना केटीहरूको वरिपरि घुम्ने चक्र पनि बन्द हुनेछ। त्यसै समयमा बुबाको मृत्यु भएको थियो। मैले होटल बिक्री गरेको थिएँ। धन सम्पत्तिको खासै कमी थिएन मलाई। रुपैयाँ पैसाको दृष्टिले बेसरी धनी पनि थिएन म र गरिब पनि थिएन। जीवनसाथीको खोजीमा मैले धेरै केटीहरू हेरेँ, धेरै केटीहरूलाई भेटेँ अनि उनीहरूको विचार बुझ्ने कोसिस गरेँ। अन्तमा पोलिस डाक्टरकी छोरी मेरो नजरमा परे। त्यस डाक्टर कहाँ म आफ्नो मनोवैज्ञानिक समस्याहरू सुल्झाउन जान्थेँ। बिस्तारा बिस्तारै हामी डाक्टर र बिरामी नभएर साथी बन्दै गयौँ। प्राय म साँझमा डाक्टर कहाँ जान्थेँ। फुर्सद मिलाएर हामी दुवै चेस खेल्थ्यौँ। हामी चेस खेलिरहेको बखत डाक्टरकी छोरी हाम्रो अगाडि बसेर केही पढिरहेकी हुन्थे। कहिले चिया दिन बैठक कोठाबाट भान्सा कोठा अनि भान्सा कोठाबाट बैठक कोठासम्म आउने जाने गरिरहन्थे। कहिले काम नहुँदा आफ्नो बुबाको पछाडि उभिएर चेसको चाल सुल्झाउन थाल्थे। मेरो जीवनमा थुप्रै आइमाईहरू आए अनि अलग्गिए मबाट। यति धेरै आइमाईहरूको सम्पर्कमा रहेपछि म आत्मविश्वासका साथ भन्न सक्छु, म भित्र आम पुरुषहरूको भन्दा केही न केही कुरा पक्का फरक छ। 40 वर्ष पार गरेपछि कुनै पनि व्यक्ति जवान रहँदैन, तर मलाई थाहा छ आज पनि मेरो रेशमी कपाल, चौडा छाती अनि सुन्दर अनुहारमा त्यही आकर्षण छ जुन बेला म जवान थिएँ। अदालतको यस कक्षामा मुद्दा सुन्नका लागि उपस्थित भएका महिलाहरूको आँखामा मेरा लागि झल्किएको सहानुभूति स्पष्ट पढ्न सकिन्छ। यी नै महिलाहरू हुन् जो आफ्ना छोरीहरूको इज्जत लुटिएको दोषारोपणमा मलाई समाजबाट बहिष्कृत गर्न चाहन्छन्। तर यदि कतै मलाई एक्लै पाए भने सारा कपडा उतारेर मेरो अङ्गालोमा बाँधिन हिचकिच्याउने छैनन्। म आइमाईहरूलाई राम्रोसँग बुझेको छु र जानेको छु। ती दिनहरूमा मैले चाहेको भएमा कुनै पनि सुन्दर आँखा भएका कामुक केटीहरू मेरो श्रीमती बन्न सहर्ष राजी हुन्थे। तर मलाई डाक्टरकी छोरी बेलेरियाले नै आकर्षित गरे। मैले उहीसँग जीवन बिताउने सम्झौता गरेँ अनि विवाहका लागि राजी भएँ। बेलेरियाको उमेर त्यस्तै 20 वर्षको वरिपरि थियो होला। ऊ सुन्दर त थिएन, तर सभ्य व्यवहारभित्र कहीँ कतै बच्चाको जस्तो बचपन अवश्य थियो। वैवाहिक संस्कार पुरा गरेपछि हामी नयाँ घरमा आयौँ। नयाँ जिन्दगी सुरु गर्नका लागि मैले एउटा राम्रो घर भाडामा लिएको थिएँ। मैले सोचेको थिएँ बेलेरियाले एक योग्य पत्नीको रूपमा मेरो व्यक्तित्वलाई सन्तुलित गर्न सहयोग गर्नेछ। साथै उसको केटाकेटीपनले मभित्र गुम्सिएको अवैध यौन विकृतिलाई दाम्पत्य सुखमा डुबाइदिनेछ। सुहागरातको दिन मैले बेलेरियालाई दुलहीको पहिरन खोल्न लगाएँ अनि एक सानो रात्रि गाउन लगाउन दिएँ। त्यो रात्रि गाउन मैले 4 वर्ष पहिले केटीहरूको अनाथालयबाट चोरेर लिएको थिएँ। सायद यही दिनका लागि सुरक्षित रहेको थियो। तर सुहागरात सकिँदा नसकिँदै स्पष्ट भयो। म एक चक्रव्यूहबाट छुटिने कोसिस गर्दा अर्को चक्रव्यूहमा फसेको थिएँ। मेरो शरीरको प्रत्येक अङ्ग अङ्गमा सलबलाएकी अन्नाको प्रतिरूप खोज्दै म एक ढङ्ग नभएकी बेवकुफ गृहिणीको चङ्गुलमा फसिसकेको थिएँ। सन् 1935देखि सन् 1940सम्म पुरै 4 वर्ष म त्यसरी नै सम्झौता गरेर अगाडि बढिरहेँ। ऊ अत्यन्तै कम बोल्थे, प्रायःजसो घरको काममै व्यस्त हुन्थे, चुपचाप आफ्नो काम गरिरहन्थे। पुस्तकालयबाट घरमा फर्केपछि म पढाइ लेखाइमा व्यस्त रहन्थे। ऊ मेरो नजिकै बसेर फेसन म्यागजिनको पाना पल्टाइरहेकी हुन्थे। शारीरिक सम्बन्धको नाममा म हप्तामा एक दुई पटक उसको बेडमा पल्टिन्थे, तैपनि ऊ सन्तुष्ट देखिन्थे। मेरो मनोरञ्जनका लागि हाम्रो सामुन्ने घरमा बस्ने पसलकी 12-13 वर्षकी छोरी थिए। ऊ साँझ पख झ्यालमा र बिहान स्कुल जाँदै गरेकी देखिन्थे। साँचो भन्ने हो भने मेरो उत्तेजनाको स्रोत नै त्यही केटी थिए। म साँझको सबै काम छोडेर चुपचाप कुर्सीमा बसेर उसलाई हेरिरहन्थे। जुन दिन उसले मलाई मनपर्ने रङको फ्रक लगाएको देख्थे, त्यस रात मैले बेलेरियालाई बेडमा सुताउँथे। सन् 1939को गर्मीमा दोस्रो विश्वयुद्ध सुरु हुनुभन्दा केही अगाडि मलाई अमेरिकाबाट एक वकिलको लामो चिठी प्राप्त भयो। चिठीका अनुसार मेरो एक काकाले आफ्नो सारा सम्पत्ति उनको व्यवसाय रेखदेख गर्ने शर्तमा मेरो नाममा छाडेका रहेछन्। यसरी अप्रत्याशित रूपमा नसोचेको पैसा प्राप्त हुँदा कुनै खुसी हुँदैन होला र म पनि हल्का खुसी नै भएँ। तर म यो खबर पाएर धनी भएको कारण मात्र खुसी थिएन। वास्तवमा पछिल्लो समयमा म भित्र विवाहले जीवनमा कुनै परिवर्तन ल्याउन नसकेको महसुस भइरहेको थियो। विवाहपछि मैले जीवनमा जुन वैवाहिक सुख खोजेको थिएँ त्यसको आभास नै गर्न पाएको थिइनँ। त्यसैले मैले केही महिना अघि नैदेखि सोचिरहेको थिएँ, अब जिन्दगीलाई यस टर्राबाट निकालेर नयाँ टर्राबाट सुरु गर्नु छ। 5 वर्षसम्म दाम्पत्य जीवन बिताएपछि मेरो र बेलेरिया बीचको सम्बन्धको स्नेहसूत्र टुट्दै गएको थियो। स्वभावतः ऊ मौन रहने आइमै थिए, तर केही समयदेखि मैले केही भने भनौँ या उल्टो सुल्टो जवाब दिन थालेकी थिए। कहिले रिसले खुट्टा बजार्दै भान्सा कोठामा गएर भाँडाकुँडा फाल्न सुरु गर्थे। मैले बेलेरियालाई अब हामी छिट्टै न्युयोर्क जाँदैछौँ भने। खुसी व्यक्त गर्नुको साटा उसले निधार खुम्च्याएर मुख बिगारे। मैले उसलाई सम्झाएँ। दुई चार पटक सोधपुछ गरेपछि ऊ बोली, मेरो पासपोर्ट ठिक छैन। यति सानो कुरामा आत्तिनुपर्ने कुरा के छ र? मैले भने, पासपोर्ट अफिसमा गएर बुझाउँला, त्यस्तै झमेला भयो भने वकिलसँग सल्लाह दिउँला। मेरो कुरा सुनेर बेलेरिया चुप भए, तर खुसी हुन सकिन। म चाहिँ अमेरिका जाने कल्पनाबाट निकै खुसी भएको थिएँ। साँझ बेलेरियाको रिसको वास्ता नगरी अबेरसम्म अमेरिकाको समृद्धि, वैभव र विभिन्न प्रकारका कुराहरू गरिरहेँ। पछिल्लो 4 दिनमा मैले बेलेरियाको पासपोर्ट तयार गर्न लगाएँ। सबै कागजात तयार भएपछि पासपोर्ट अफिसबाट निस्किँदै गर्दा मैले बेलेरियालाई हेरेँ। उसले मलाई केही भन्न चाहिरहेकी थिए, तर भन्न सकिरहेकी थिइन। सिँढीबाट ओर्लँदै मैले आफ्नो आँखामा यथासम्भव सहानुभूति ल्याउँदै सोधेँ, कुरा के हो बेलेरिया? तिमी अमेरिका जाने कुरामा किन खुसी देखिँदैनौ?
बेलेरिया केही बोलिन, चुपचाप मेरो पछि पछि सिँढी पार गर्दै सडकमा आए। तिमी किन स्पष्टसँग भन्दिनौ? मैले अलि जोडले सोधेँ। हामी सडकको किनारामा उभिएका थियौँ। म कुनै खाली ट्याक्सीको प्रतीक्षामा थिएँ। बेलेरियाको आवाज मेरो कानमा गुन्जियो, अब तिमी र म सँगै रहन गाह्रो छ। मलाई आश्चर्य लाग्यो। बेलेरिया कहिल्यै यति सोझो कुरा गर्दिनथे, प्राय ऊ बोल्दिनन्थे। यदि बोलिहाले भने पनि बेढङ्गले घुमाई फिराई कुरा गर्ने बानी थियो उसको। किन? मैले सोधेँ। म कुनै अर्को व्यक्तिसँग प्रेम गर्छु। यस्तो शब्द सुनेर मलाई कस्तो लाग्यो होला, त्यसको कल्पना तपाईँहरू आफै गर्न सक्नुहुन्छ। घटिया भन्दा घटिया लोग्नेले पनि यस्तो कुरा सुन्न सक्दैन। म भित्र आक्रोशको तेज लहर एकाएक बढ्दै आयो। मेरो मस्तिष्कमा तरङ्गहरू ज्वार भाटाहरू ओर्लिएर आएका थिए। म केही सोच्न सकिरहेको थिएन। त्यति नै बेला एउटा खाली ट्याक्सी हाम्रो अगाडि आयो। मैले इसारा गरेर ट्याक्सी रोकेँ, जोडसँग ढोका खोले अनि बेलेरियालाई भित्र घचेरेर आफू पनि उसैको छेउमा बसे। ट्याक्सी आफ्नै गतिमा दौडिन थाल्यो। म केही बेरसम्म चुपचाप बसिरहेँ। ट्याक्सी केही पर पुगेपछि मैले आफ्नो रिस दबाइरहन सकिनँ। सकेसम्म संयम आवाजमा उसको प्रेमीको नाम सोधेँ। उसले कुनै जवाफ दिएन। फेरि दोहोऱ्याएर सोधेँ। यसपटक उसले मेरो सवालको जवाफ दिनुको सट्टा हाम्रो दाम्पत्य सम्बन्ध, मेरो अत्याचार र आफ्नो एक्लोपनको बारेमा बताउँदै रुन थाले। म केही समय उसले आफ्नो प्रेमीको नाम बताउँछे भनेर त्यसको बकवास सुनिरहेँ, तर उसले मेरो प्रश्नको जवाफ नदिई त्यस्तै अनेक अनेक कुराहरू बोलिरहे। त्यसपछि मैले उसको घाँटी समाएर जोडसँग हल्लाउँदै सोधेँ, मैले तेरो प्रेमीको नाम सोधेको छु, त किन उसको नाम बताउँदिनस्? बेलेरियाले एकपटक पुलुक्क मतिर हेरे। सायद उसले मेरो रिस थाहा पाउन मेरो अनुहारमा हेरेकी थिए। फेरि ऊ आफ्नो हाते ब्यागबाट एक मैलो रुमाल निकालेर नाक पुछ्दै ट्याक्सी ड्राइभरतिर इसारा गरे। मलाई पहिले त विश्वासै लागेन, तर त्यही ट्याक्सी ड्राइभरले एउटा सानो रेस्टुरेन्टको अगाडि लगेर ट्याक्सी रोक्यो अनि हामी दुवैलाई ओर्लनका लागि आमन्त्रित गर्यो। त्यसपछि मलाई विश्वास भयो, त्यो ट्याक्सी ड्राइभर बेलेरियाको प्रेमी थियो। पूर्व निर्धारित योजना अनुसार बेलेरियाले उसलाई पासपोर्ट अफिसको आसपासमा गाडी घुमाइरहने आदेश दिएकी थिए। ट्याक्सीबाट झरेको केही समयपछि हामी रेस्टुरेन्टमा छिर्यौँ। परिचय भएपछि थाहा भयो, ट्याक्सी ड्राइभर महोदय युद्धको समयमा रुसी सेनाका कर्नेल थियो। हामी भित्र गएर एउटै टेबलमा बस्यौँ। बेलेरियाले आफ्नो लागि केही अर्डर गरे, कर्नेल साहबले रक्सी अर्डर गरे, मैले व्हिस्कीको डबल पेग अर्डर गरेँ। म निकै बेरसम्म चुपचाप बसिरहेँ। व्हिस्कीको पेग आएपछि बेलेरियाले कुरा सुरु गरे। मैले कुराकानीमा खासै चासो दिएन। कर्नेल साहबले बेलेरियालाई खुसी पार्न उसको एक एक कुराहरूलाई निकै ध्यानसँग सुनिरहेका थिए। त्यो दुईको नाटक मेरा लागि असह्य हुँदै गएपछि मैले बेलेरियालाई घरमा गएर आफ्नो सारा सामान प्याक गर्न भने। कर्नेल साहब मतिर व्यङ्ग्यपूर्ण मुस्कुराहट फ्याँकेर जुङ्गा मुसार्दै बोले, मेरो विचारमा हामी दुवैजना आफ्नै गाडीमा जाँदा राम्रो होला। म विवश थिएँ, के बोल्न सक्थेँ त्यसबेला। घर पुगेपछि बेलेरियाले चुपचाप केही नबोली सामान प्याक गर्न सुरु गरे। मेरो मनमा कतैबाट पेस्तोल लिएर बेलेरियालाई सुट गरौँ भन्ने सोच पनि आयो। वास्तवमा कलेजमा पेस्तोल चलाउन सिकेपछि मेरो अगाडि कहिल्यै त्यस्तो अवसर आएको थिएन, त्यसैले गोली चलाउने बाध्यता कहिल्यै परेको थिएन। सामान प्याक गरेर बेलेरियाले सुटकेस बन्द गर्न निहुरिएकी थिए। ऊ निहुरिँदा उसको बद्ध निताम्ब जोडसँग एक लात हान्न इच्छा पनि नउठेको होइन।
म बसिरहेको कुर्सीबाट उठेको पनि थिएँ, तर त्यसै बेला बेलेरियाको प्रेमी कर्नेल बाथरुमबाट कोठामा फर्कियो अनि म रोकिएँ। मैले त्यस बेला कुनै पनि नराम्रो व्यवहार गर्न सकिनँ। म चाहन्थेँ बेलेरियाले मलाई छोडेर जाँदा मलाई कुनै प्रभाव परेको छैन। म उसलाई यही देखाउन चाहन्थेँ, त्यसैले म चुपचाप कुर्सीमा बसिरहेँ। केही बेरपछि जोडसँग ढोका बन्द भएको आवाज मेरो कानसम्म ठोकियो। गाडीको इन्जिन चलेको आवाज आएपछि बेलेरिया र उसको प्रेमी गएको महसुस गरेँ। जाने बेलामा उसले मसँग केही भनिन। म भित्र रिसको एक लहर ओर्लियो। रिसलाई थाम्न नसकेपछि मुरमुरिँदै भान्सा कोठामा गएँ। भान्सामा म यस्तो चिज खोजिरहेको थिएँ जसले कर्नेलको खोपडी एकै पटकमा फोर्न सकौँ, तर भान्सामा केही भेटिएन। बाहिर निस्केर गल्लीमा चिहाउँदा सडक सुनसान थियो। टाढासम्म बेलेरिया, कर्नेल र ट्याक्सीको कुनै नाम निशान थिएन। म बाहिरको चिसो हावा लिएर आफ्नो पुरुषत्व देखाउने यस्तो सुवर्ण अवसर गुमाउँदा मनमा नै पछुताउँदै सोफामा पल्टेँ र आफ्नो उजाडिएको घर हेर्न थालेँ।